Hello everyone. Hello.
टिया, कस्तो लागिरहेछ त? टाइसन, कस्तो लागिरहेछ आजको हाम्रो यो यात्रा?
एकदम राम्रो।
एकदम राम्रो है। कुन त्यो फोनबाट? तबिता दिदी, कस्तो लागिरहेछ त आज हाम्रो यो युथ? हो र?
मेकअप मेरो सबै गएको छ।
ए,
पोतो निक्लेको, त्यही भएर नदेखाउनु।
दिदी झन् यति राम्रो देखेछ। ओ कान्छी, अनि के छ त भन्ने कुरा भन्नु त हाम्रो। ठिक छ कान्छी, ठिक छ? दोस्त, कस्तो लागिरहेछ त आजको?
एकदम राम्रो, आशिषमय, धन्यवाद प्रभुलाई, जय मसीह।
जय मसीह।
फेरि पनि आउने दिनहरूमा यसरी नै डाँडाको प्रार्थना गर्नुपर्छ। प्रभुलाई धन्यवाद।
विशेष हामी के को निम्ति आएको हो यहाँनिर?
प्रार्थनाको लागि, यसो सेयरिङ गर्नको निम्ति।
ल, ठिकै छ। भनेपछि चाहिँ आजको समय भनेको आजको डाँडाको प्रार्थना, डाँडाको आराधना एकदम आशिषमय भयो। आमेन। अनि बहिनीलाई कस्तो लाग्यो त आजको कार्यक्रम, हाम्रो युथ आराधना? डाँडाको आराधना कस्तो लाग्यो? अनि हाम्रो सर, जय मसीह। सर, आराम। अनि कस्तो लाग्यो त आजको?
एकदमै आशिषमय।
आशिषमय। एकदम आशिषमय, होइन?
यो मौका अवसरको लागि प्रभुलाई धन्यवाद होस्। जय मसीह।
जय मसीह। ल, बनाउँदैछौँ है। अनि एउटा अलिकता यसो जान्न पनि मन लाग्यो। अनि आजको जुन हाम्रो डाँडाको आराधनामा विशेष चाहिँ के सिक्ने मौका पाउनुभयो हजुरले?
हामीले चाहिँ अब परमप्रभुको महिमाको बारेमा।
हजुर।
हामी चाहिँ अब एकै ठाउँमा मात्रै सङ्कुचित नभएर, होइन, ठाउँ ठाउँमा खुल्ला रूपले, खुल्ला जग्गामा, होइन, विशेष गरी डाँडामा गएर गरेको प्रार्थना चाहिँ एकदमै सुनवाई हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ कुरा सिकेँ मैले, होइन। त्यही हो, ठिकै छ। एकदमै राम्रो भएको छ हाम्रो आजको डाँडाको प्रार्थना, एकदमै आशिषमय भएको छ। प्रभुलाई धन्यवाद होस् यो मौसमको लागि। यो मौसम पनि एकदमै राम्रो, होइन, शीतल मौसम दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्, होइन। एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै प्राउड फिल लागिरहेछ यस ठाउँमा आएर प्रभुको महिमा गर्न पाउँदाखेरि। प्रभुलाई धन्यवाद होस्।
आमेन। जय मसीह। धन्यवाद। अनि जेनिसा बहिनी, अब हाम्रो जेनिसा बहिनीको चाहिँ के छ, हाम्रो यत्रो लामो यात्रामा चाहिँ केमा आउनुभयो जेनिसा बहिनी? स्कुटर, बाइक, केमा आउनुभयो? केमा आउनुभयो? स्कुटरमा आउनुभयो? ए, अनि कस्तो लाग्यो त, जय मसीह, कस्तो लाग्यो त यहाँको परिभ्रमण प्लस हाम्रो चाहिँ डाँडाको आराधनामा कस्तो अनुभव के भयो, कस्तो लाग्यो?
ठिकै लाग्यो।
यहाँबाट के सिक्नुभयो तपाईँले? डाँडाको प्रार्थनामा के पहिलोचोटि हो डाँडाको आराधना? ओके, ल ठिकै छ, भन्नुहोस् होला। ल भन्नुहोस्, तपाईँलाई यसो समय दिएँ मैले। ल ठिकै छ, तपाईँले पछि दिँदा पनि हुन्छ, केही छैन। अनि ग्लोरिया नानी, के छ त खबर? ठिकै छ, जय मसीह। के छ त खबर नयाँ नौलो? ठिकै छ। अनि यत्रो लामो यात्रामा आउँदै गर्दाखेरि अनि कतिको दुःख भयो, कतिको गाह्रो भयो परमेश्वरको चाहिँ आराधनाको निम्ति, डाँडाको आराधनाको निम्ति आउँदाखेरि चाहिँ कस्तो के गाह्रो साह्रो के पर्यो?
स्कुटीले झन्डै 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 थामेन।
ए हो?
झन्डै लड्यौँ हामी।
ए, तर अनि कस्तो लाग्यो त सबैजना यसरी भेटघाट गर्न पाउँदाखेरि? रमाइलो लाग्यो। अनि के सिक्नुभयो त यहाँ आएर?
यहाँबाट?
साँच्चै नै हामीले चाहिँ आराधना चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा सिकियो, होइन? ओके, ल ठिकै छ। अब हामी एकैचोटि जेनिसामा जाउँ। अनि जेनिसा सिस्टर, के छ त खबर नयाँ नौलो? ठिकै छ?
एकदमै
ठिकै छ। अनि के सिक्नुभयो त डाँडाको आराधनामा हामी आउँदाखेरि चाहिँ?
हामी यसरी जवानहरू मिलेर चाहिँ हामी यहाँ आउन सक्छौँ।
ओके, ओके, चाहिँ यही कुराहरू हामीले सिक्यौँ, होइन?
सबैजना खुसी हुन्छौँ यो डाँडाको प्रार्थनाले गर्दा। अनि त्यही परमेश्वरको वचनहरू हरेकबाट यसरी पनि वचन बाँड्नु मिल्ने रहेछ भनेर सिक्यौँ। अनि त्यसपछि त्यस्तै।
ओके, ल धन्यवाद तपाईँको चाहिँ आफ्नो एक्सपिरियन्स राख्नुभएकोमा। र अब हामी लगत्तै हामी जानेछौँ टाइसनमा। टाइसन, कस्तो लाग्यो त आजको यो डाँडाको आराधनाको समयमा चाहिँ यो कार्यक्रममा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
आजको कार्यक्रम चाहिँ एकदमै राम्रो छ।
राम्रो छ।
तर अलि हामी चाहिँ हाम्रो म्यानेजमेन्टको कारणले गर्दा हामी अलिक ढिलो भयो, त्यसमा हामी क्षमा माग्दछौँ। अर्को पालि चाहिँ हामी सबै म्यानेजमेन्टहरू हेर्नेछौँ। पैसाहरू अलिक उठाउनु पर्ने थियो, पनि अलि एक दिन अगाडि नै सबै कामहरू मेरो भनाइ चाहिँ।
गर्नुपर्ने थियो। हो, हो, हो। अनि ल ठिकै छ। अनि के सिक्नुभयो त हामीले डाँडाको प्रार्थनामा आएर चाहिँ तपाईँले आफ्नो चाहिँ के सिक्नुभयो आत्मिक कुराहरूमा?
डाँडाको प्रार्थना गऱ्यो भने चाहिँ मनबाट नै शान्तिहरू आउने रहेछ।
आउने रहेछ।
अनि अब डाँडाको प्रार्थनाको चाहिँ एकदम शक्तिशाली पनि हुन्छ नि त। त्यही भएर चाहिँ अलिक लाग्नेछ भन्ने आशा गर्दछु।
ओके, ल ठिकै छ, धेरै धेरै धन्यवाद। ल लगत्तै हामी पुष्पा दिदीकोमा नि हामी यसो जाँदछौँ। दिदी, अनि कस्तो लाग्यो डाँडाको प्रार्थना अनि आराधना?
दिदीलाई जुगाले टोक्ने।
जुगाले, ए अँ है, जुगाले पनि टोकेछ। ल ठिक हो। अनि कस्तो लाग्यो त दिदी आजको आराधनामा?
आजको डाँडाको प्रार्थना चाहिँ एकदम राम्रो, रमाइलो लागिरहेछ।
के कुरा सिक्नुभयो त यो डाँडाको आराधना भन्ने विषयमा लिएर चाहिँ?
एकदम बोल्ने बेला मैले गरेँ।
ल ठिकै छ।
यसलाई बोल्न दिनु न भयो, यसले।
ल भनेपछि हामीले धेरै कुराहरू सिक्न पायौँ, होइन दिदी? हो, ल यति नै।
महिमै
ल धन्यवाद दिदीलाई पनि आफ्नो यस्तो एक्सपिरियन्सहरू राख्नुभएकोमा। ल लगत्तै हामी जानेछौँ। लगत्तै हामी जानेछौँ। अब सम्यक भाइतिर हामी जानेछौँ। सम्यक भाइ चाहिँ पुरै हाम्रो फोटो सुट गर्दै हुनुहुन्छ। सम्यक भाइ, जय मसीह।
जय मसीह दाइ।
जय मसीह। के छ त खबर नयाँ नौलो?
एकदम fit and fine छ।
Fit and fine. अनि हाम्रो आजको कार्यक्रम कस्तो भयो, के भयो?
आजको नयाँ ठाउँमा नयाँ अनुभव, होइन? नयाँ के भन्छ, नयाँ जोस, एकदम राम्रो भयो, आशिषित, ब्लेसिङ। त्यही हो।
अनि के यो पहिलोचोटि हो त हाम्रो डाँडाको आराधना?
समग्रमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ सबैजनाको सायद पहिलो नै हो, मेरो पनि पहिलो नै हो।
हजुर, हजुर, ल ठिकै छ। अनि हामीले युथहरूले चाहिँ के जान्ने मौका पाउने रहेछ यो डाँडाको आराधना र प्रार्थना भन्ने बित्तिकै?
डाँडाको आराधना र प्रार्थना भन्ने बित्तिकै हामी सधैँ चाहिँ अब हामी चर्चमा अथवा होइन, कुनै पनि हामीले तोकिएको ठाउँमा गर्छौँ भने यो समय चाहिँ हामीले चाहिँ एकचोटि डाँडाको प्रार्थना चाहिँ कस्तो हुँदो रहेछ त, डाँडामा गरेको आराधना, डाँडामा गरेको वचन सुनेको, सुनाएको चाहिँ कस्तो हुँदो रहेछ भन्ने अनुभव, नयाँ अनुभव, नयाँ के भन्छ, नयाँ एक्सपिरियन्स भनौँ न, त्यस्तो चाहिँ भयो। एकदम, एकदम राम्रो।
ल, धेरै धेरै धन्यवाद हाम्रो एक्सपिरियन्सहरू राखिदिनु भएकोमा सम्यक भाइलाई। अनि हामी हाम्रो मण्डलीका विश्वासीजनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? रिभाइभल फायर मण्डलीका विश्वासीजन, गुरुबा, गुरुआमा अनि हाम्रो अग्रज दाजुहरू, दिदीहरूलाई चाहिँ।
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई यो समय दिनुभयो अनि हाम्रो लागि यो जाने अवसर, मौका दिनुभयो, उहाँलाई धन्यवाद छ। अनि फेरि पनि हुन सक्छ भने हामीसँग नि तपाईँहरू चाहिँ आइदिएर हामीलाई अगुवाई गरिदिनु भयो अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। र पनि आजको जस डाँडाको प्रार्थना एकदम आशिषित भयो अनि एकदम रमाइलो पनि भयो। परमेश्वरको उपस्थिति थियो। परमेश्वरलाई महिमा।
परमेश्वरलाई धन्यवाद। ल, धन्यवाद सम्यक भाइलाई आफ्नो एक्सपिरियन्स राखिदिनु भएकोमा। ल, अब हामी लगत्तै हाम्रो बहिनी भाटामा नि हामी जाँदैछौँ। अनि बहिनी, जय मसीह। के छ बहिनी खबर? ठिकै छ। अनि कस्तो भयो त आजको डाँडाको प्रार्थना आराधना?
म थोरै भन्छु, मिठो भन्छु ल।
ओके।
कस्तो हो भने नि, Unexpected is better than plan भने जस्तै भयो क्या दाइ।
हजुर। प्लान। ओके, वाउ, वाउ, हो, हो, हो। त यो आराधना र डाँडाको प्रार्थना भनेर हामीले धेरैचोटि सुन्दै आएका छौँ।
हजुर दाइ।
तर साँच्चै नै कस्तो अनुभव चाहिँ लिन सकिँदो रहेछ र यसमा हामीले के सिक्न चाहिँ पाइने रहेछ त डाँडाको आराधना भन्ने बित्तिकै विशेष जवानहरूले?
विशेष जवानहरूले चाहिँ अब त्यस्तो होइन, सधैँ गर्ने आराधना सङ्गति र डाँडाको प्रार्थना के फरक पायो भने होइन, अब सधैँ हामी आराधनामा त्यस सधैँ गइरहेको हो भन्दा पनि नराम्रो चाहिँ होइन, होइन?
हजुर।
गइरहेको हो, त्यस राम्रै हो।
हो।
तर यदि हामीले डाँडाको प्रार्थना गर्दाखेरि चाहिँ हामी होइन, यो नेचरसँग घुलमिल गर्न पाइन्छ, त्यहाँ ठाउँ स्थानहरूका मान्छेहरूलाई सुसमाचार सुनाउन पाइन्छ, त्यहाँको मानिसहरूले पनि के रहेछन् भनेर हल्का बुझ्न पाउँछन् होइन, जानकारी पाउँछन्, अनि हामीले सुनाउन पाउँछौँ। अनि त्यहाँको नेचरसँग हामी घुलमिल गर्न पाउँछौँ, खुसी पनि एकअर्कासँग हाम्रो खुसियाली साट्न यस्तो यस्तो त्यस्तो रमाइलो छ दाइ।
साट्न पाइन्छ, हजुर। रमाइलो छ। ल, धन्यवाद हाम्रो बहिनीलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएकोमा। ल, ओके, अब हामी लगत्तै Tabita दिदीमा पनि हामी जाँदैछौँ।
Next person is goes to Tabita Lama.
अब हामी बिस्तारै बिस्तारै हाम्रो यहाँ खानपिनहरू पनि रेडी हुँदैछ। यहाँको यसरी हामी चाहिँ मिठो मसिनो यसो बनाएर चाहिँ हामी खान गइरहेका छौँ। र लगत्तै म तबिता दिदीकोमा नि यसो गएँ। तबिता दिदी, जय मसीह। दिदी, दिदी सन्चै?
एकदम सन्चै।
ओहो, दिदी, अनि कस्तो भइरहेछ दिदी? तपाईँ त भान्से हुनुहुन्छ है। ओहो, चटपटे बनाउँदै हुनुहुँदो रहेछ। ल, धेरै धन्यवाद। अनि चाहिँ नि ल, ठिकै छ, बिस्तारै बोल्दै गरौँला। अनि हाम्रो चाहिँ यस्तै छ। यो ठाउँको नाम चाहिँ विशेष के पो भन्छ यो ठाउँलाई? बिसङ्खु नारायण। बिसङ्खु नारायण। यो चाहिँ यस्तो छ भ्यू, यसको चाहिँ यो भ्यू यस्तो छ। यहाँ चाहिँ हामी यसो गयो भने चाहिँ यहाँतिर ऊ पनि छ, रिसोर्टहरू पनि छ। अनि यहाँनिर गर्दाखेरि चाहिँ यहाँ पुरै चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ यहाँबाट देख्ने रहेछ। चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ हाम्रो जवानहरू छन्, जवानहरू जवानीहरू चाहिँ यहाँनिर छन्। अनि यहाँनिर यसरी चाहिँ परमेश्वरको आराधनाको निम्ति अनि उहाँको सेवा सङ्गतिको निम्ति चाहिँ अझै केही गरौँ, अझै हामी चाहिँ अगाडि बढौँ भन्ने विषयमा लिएर चाहिँ यसरी भेला भएर हामी यहाँ डाँडातिर हामी आएका छौँ। र यो एकदम आशिषमय कुराहरू छ। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो आमोस सर अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने, संसारका, होइन, संसारमा रहेका युवाहरू चाहिँ, होइन, अब संसारको कुरामा, होइन, भुलिन्छन्, घुमिन्छन्।
हजुर। हजुर। हजुर।
शनिबारको दिन चाहिँ छुट्टीको दिन भनेर उनीहरू चाहिँ अब घुम्न जाने, होइन, अब होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न जाने त्यस्तो हुन्छ नि। तर हामी चाहिँ, हामी विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरिमा, हामी चाहिँ प्रभुको महिमाको निम्ति जब भेला हुनुपर्छ शनिबारको दिन। जुन 6 दिनसम्म काम गरेर सातौँ दिन प्रभुले पनि, होइन, महिमा गर्नुभयो, त्यति बेलाको दिनमा आराम गर्नुभयो। त्यो आरामको समयमा चाहिँ हामी प्रभुको महिमा गर्नको लागि यसरी नै भेला भएर, होइन, अझै उच्च तरिकाले कसरी प्रभुलाई उचाल्न सकिन्छ, होइन, धन्यवाद, उचाल्न सकिन्छ, त्यसबारेमा चाहिँ सोच्नुपर्छ, होइन। प्रभुको महिमाको लागि चाहिँ हामी तन, मन, धन, हृदय, होइन, चाहिँ हृदयबाट चाहिँ प्रभुको महिमा गर्नलाई चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। सबैजना युथहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि, शनिबारको दिन तपाईँहरू नघुम्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न नजानुहोस्, तर महिमा गर्नुहोस्। कसको? आफ्नो सृष्टिकर्ताको।
आमेन।
होइन? त्यही भएर सबैलाई जय मसीह।
जय मसीह।
सबैजना प्रभुको महिमा गर्नुहोस्, किनभने प्रभुको महिमामा चाहिँ एकदमै आनन्द छ।
आमेन।
जो हामी प्रभुसँग जोडिन्छौँ, त्यसमा चाहिँ एकदमै आनन्द छ, अनन्त जीवन छ।
आमेन।
जय मसीह।
जय मसीह। ल, धन्यवाद। ल, एभ्रिवान, हामी यो समय यतिकै राख्नेछौँ र अन्तिममा हाम्रो ग्रुप फोटोमा पनि हामी गर्दछौँ, फोटो खिच्दछौँ। ल, ओके, युथ, जय मसीह। ओके, ओके, जय मसीह।
हो, यो हो नि त तरिका। हो। ओहो। पिरो को कोलाई मनपर्ने हो खासमा? है, हो है, बहिनीलाई, ऊ त्यहाँ हाम्रो पुष्पा दिदीलाई पनि त फेभरेट हो त, पुष्पा दिदीको पनि त पिरो त आमामा। अनि तबिता दिदीको पनि फेभरेट त फेभरेटै हो पिरो त।